नमस्कार। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू दिने बेस नेपाल इन्फो युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज फेरि अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। अहिले आइपिओ धेरै भयो, अर्थात् 7 महिना, विगत 7 महिनादेखि आइपिओ तपाईँ हामीले भर्न पाएका छैनौँ, अर्थात् आइपिओ खुलेको छैन, हामी सबैलाई थाहा छ। दोस्रो बजार, शेयर मार्केटको दोस्रो बजार निरन्तर घटेको छ, भनौँ एउटा स्थिर अवस्थामा छ। विगत 2 वर्षदेखि शेयर बजार स्थिर अवस्था जस्तै छ। धेरै मानिसहरूले धेरै गुमाएका छन्। धेरै मानिसहरूले गुमाइरहँदा केही व्यक्तिहरूले धेरै नाफा कमाएका छन् र केही व्यक्तिहरू न नाफा न घाटाको अवस्थामा रहेका छन्। समग्रमा धेरैले शेयर बजार गुमाइसकेका छन्। नेपाली शेयर बजार 3000 पुगेर फर्किएको, त्यस पछाडि त्यो बिन्दुमा पुग्न सकेको छैन। हामी धेरैजना आइपिओ भर्न रुचाउने व्यक्ति, जब निफ्राको आइपिओ आयो धेरै व्यक्तिहरूले त्यस पछाडि आइपिओ भर्न सुरु गरे। हुन त यस अगाडि नै आइपिओ मान्छेहरूले भर्न सुरु गरिसकेका थिए, तर निफ्रा आइसकेपछि धेरै मान्छेहरू आइपिओ भर्नलाई सुरु गरे, धेरैवटा डिमेट खाता बनाए र आइपिओको निरन्तर पर्खाइमा मान्छेहरू बस्न थाले र हरेक महिना आइपिओ भर्नलाई पैसा जम्मा गर्न थाले र यो आइपिओ भर्ने एउटा बानी भइसकेको छ हामीलाई। शेयर बजार दोस्रो बजारमा घटिरहँदाखेरि आइपिओ निरन्तर भर्ने हामी अहिले आइपिओ आउन छाडेपछि केही निराशा तपाईँलाई मलाई भएकै हुनुपर्छ। आइपिओ किन आएन सबैलाई थाहा छ। आइपिओ धितोपत्र बजारमा जो अध्यक्ष हुनुपर्ने हो सिबोनमा, त्यो अध्यक्ष नेपाल सरकारले राख्न नसक्दा भनौँ, नियुक्ति दिन नसक्दा भनौँ, विविध कारणले आइपिओ आउन सकेको छैन। 35वटा भन्दा धेरै कम्पनीहरू आइपिओ जारी गर्नलाई पर्खाइमा बसेका छन्। लामो लाइन छ। तर एउटा खुसीको खबर, अब भने केही विधि र प्रक्रिया पुरा गरेका केही कम्पनीहरूले आइपिओ जारी गर्ने भएका छन्। अबको छिट्टै आइपिओ जारी हुने भएको छ। यो 7 महिनादेखिको आइपिओको खडेरी अब तोडिँदैछ। त्यसैले पैसा जम्मा गर्दै गर्नुहोस्, आइपिओ आउनेवाला छ। ढिलो चाँडो 35वटा कम्पनी त पाइपलाइनमा छन्, अरू धेरै प्रक्रिया पुर्याउनलाई आवेदन दिएर बसेका छन्। त्यसकारणले अब आइपिओको बाढी आउँछ, यो लामो पर्खाइ अब सकिनेछ। त्यसकारणले आइपिओ भर्नका लागि जतिजना तयार हुनुहुन्छ तयार हुनुहोस्। आइपिओ भर्नका लागि जतिजना पर्खाइमा हुनुहुन्छ तयार हुनुहोस्। अब नयाँ कम्पनीहरूको आइपिओ आउनेवाला छ, किनभने धेरै राम्रा कम्पनीहरू आइपिओ जारी गर्नलाई बसेका छन्। त्यसकारणले हामी दोस्रो बजारमा घाटा खाइरहँदा, दोस्रो बजारको कारोबार नबुझिरहँदा आइपिओ भर्न छोड्नु हुँदैन। आइपिओ किन आएन भन्ने कुरा म आज बताउन चाहदिनँ, मैले यसअगाडिका भिडियोमा बताइसकेको छु र आइपिओ कतिवटा आउँदैछन् भन्ने कुरा पनि मैले यसअगाडिको भिडियोमा बताइसकेको छु। मेरो युट्युब च्यानलमा गएर तपाईँले त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। आज चाहिँ म खुसीको खबर तपाईँलाई, प्रक्रिया पुरा गरेका केही कम्पनीहरूले चाँडै नै आइपिओ ल्याउँदैछन् र ती आइपिओहरू भर्नको लागि तपाईँ तयार भएर बस्नुहोस्। केही आइपिओहरू 100 रुपियाँमा आउँदैछन्, केही आइपिओहरू प्रिमियम मूल्यमा आउँदैछन्। तपाईँको परिवारका धेरैजनाको डिम्याट खाता छ, पैसा जम्मा गर्दै गर्नुहोस् भनेर मैले आज भने। छिट्टै नै तपाईँलाई नयाँ कम्पनीले जारी गर्ने आइपिओहरूको मितिसहित हामी आउनेछौँ अन्य भिडियोहरूमा र अन्य सेयर सम्बन्धी जानकारीहरू तपाईँले यस च्यानलमा पाउनुहुनेछ। हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। अरू धेरै जानकारीहरू लिएर म आउने भिडियोहरूमा आउनेछु। यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरू सबैको शेयर बजारको यात्रा राम्रो रहोस्। अलिकति बुझेर शेयरमा लगानी गर्नुहोस्। शेयर बजार सधैँ घाटा हुन्छ भन्ने छैन। शेयर बजारबाट मान्छेले धेरै कमाएका छन्। विश्वका धनाढ्यहरूको तपाईँ कुरा गर्नुहुन्छ भने तिनीहरूले शेयर बजारबाटै कमाएका हुन्। तर यसबारेमा केही कुरा सिक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। तपाईँको अहिले गरेको लगानी, अहिले गरेको निर्णय सही साबित हुन सकोस्, शेयर बजारले तपाईँ सबैलाई माथि पुर्याउन सकोस्। आउने भिडियोमा फेरि भेट्नेछौँ। नमस्कार।